नमस्कार, म राष्ट्रिय स्वतन्त्र पार्टी राजापुर नगर समितिको सभापति। पक्कै पनि मैले जानकारी पाएसम्म उहाँ अहिले नेपालगञ्ज विमानस्थलबाट बागेश्वरी मन्दिर जानुभएको छ भन्ने मैले खबर पाएको छु। त्यसपछि कोलपुर जाँदै हुनुहुन्छ, कोलपुरको कार्यक्रम, त्यसपछि बाँसगढी आउनुहुन्छ, बाँसगढीपछि मैनापोखर, मैनापोखरपछि गुलरिया, गुलरियापछि ताराताल, तारातालपछि राजापुर 3:30 बजे आइपुग्ने भन्ने योजना थियो। तर मैले थाहा पाएसम्म उहाँले आउने प्लेन चाहिँ थोरै डिले भयो भन्ने सुनेको थिएँ। डिले भएको भए हामीले 3:30 बजे यहाँ आइपुग्नुहुन्छ भन्ने सेड्युल चाहिँ थोरै तलमाथि हुनसक्छ। उहाँहरू सम्पूर्णमा म राजापुर नगरपालिका कृषि विकास बैङ्कको अगाडि हाम्रो बर्दिया जिल्ला क्षेत्र नम्बर 2 को सम्पर्क कार्यालय हामी स्थापना गर्दैछौँ निर्वाचन प्रयोजनका लागि। यहाँ चाहिँ उपस्थित भइदिनु होला र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई स्वागत गर्नका लागि राजापुरवासी पक्कै पनि आतुर छ यहाँ आउने र बर्दिया जिल्ला क्षेत्र नम्बर 2 को निर्वाचन समितिको कार्यालयलाई उद्घाटन गर्ने अनि त्यसपछि यो चोक बजारमा चाहिँ यहाँका जनताहरूलाई चाहिँ थोरै सम्बोधन गर्ने अनि त्यसपछि चाहिँ ठाकुरद्वारा गएर चाहिँ आज उहाँको मुकाम चाहिँ ठाकुरद्वारामा रहने भन्ने मलाई जानकारी प्राप्त भएको छ। र भोलि चाहिँ सम्भवतः उहाँ टिकापुर जानुहुन्छ भन्ने मैले खबर प्राप्त गरेँ।